कम बोल्नुहोस् तर ठिक बोल्नुहोस्। बोल्दा सोचेर मात्रै बोल्नुहोस्। जे बोल्छु त्यो पुरा गरेरै छाड्छु भन्ने कुरा मनमा राख्नुहोस्। Alfred Nobel. तपाईँका सबै गतिविधिहरूले सार्थक निष्कर्ष पाउन्, हाम्रो हार्दिक सदिच्छा छ। तपाईँको सफल जीवनका लागि हाम्रो अभियान सकारात्मक सोच, पोजिटिभ थिङ्किङ। साँच्चै हामीले आफ्नो अगाडि आउने परिस्थितिहरूलाई बदल्न सक्नुपर्दछ। परिस्थितिलाई बदलेर त्यो परिस्थितिसँग जुझ्दै अगाडि बढ्न सक्ने ल्याकत हामीसँग हुनुपर्दछ। वास्तवमा त एउटा संसार विशाल रङ्गमञ्च जस्तै छ। यहाँ हामी अभिनयका लागि आएका हौँ। मान्नुहोस्, यस्तो भएर सोच्नुहोस्, हामीले जस्तो अभिनय गऱ्यौँ त्यस्तै हुने हो नि आखिर। यो संसारमा धेरै मानिस परिस्थिति बदल्न सकिन्न भन्ने विश्वासमा बाँचेका छन्। परिस्थिति जस्तो आएको छ त्यही परिस्थितिलाई हामीले बदल्नै सकिँदैन भन्ने विश्वासमा बाँच्दछन् अनि केही गर्न सक्दैनन्। हेर्नुहोस्, वास्तवमा यस्तो विशाल भनेको अथवा यस्तो विश्वास भनेको आफूलाई नै विश्वास नगरौँ जस्तो हो। मैले परिस्थिति बदल्न सक्दिनँ भनेर सोच्नु भनेको त आफैले आफैलाई विश्वास नगर्नु हो। यस्तो विश्वासले मानिसलाई मात्र कमजोर बनाइदिन्छ, अरू केही गर्दैन। हामीले यो मैले अहिले भने यो रङ्गमञ्च जस्तै हो, अभिनय हो। यहाँ अभिनय यात्रामा हामीले आफ्नो अभिनय बदल्ने झैँ हाम्रो मनको अथाह शक्तिलाई प्रयोग गरेर परिस्थिति बदल्ने प्रयासमा हामी लाग्नुपर्दछ। यो परिस्थितिलाई बदलेर आफू अनुकूलको बनाउनु पर्दछ हामीले। यसै सन्दर्भमा र नेपोलियन बोनापार्टको एउटा सानो उदाहरण म तपाईँलाई प्रस्तुत गर्दैछु। एकपटक नेपोलियन बोनापार्टले हात हेर्ने ज्योतिषलाई आफ्नो हात देखाएछन्। त्यो हात हेर्नेले त उनको हातमा भाग्य रेखा नै भेटेन्छन्। हेर्नुहोस् है, भेटेनन्। अब उनले भाग्यरेखा कहाँ छ भनी सोधेछन्। अनि उनले हत्केलाको बीचमा देखाउँदा नेपोलियनले चक्कु निकालेर हातको त्यही ठाउँ चिरिदिएछन्। हेर्नुहोस्, बेचारा ज्योतिष ऊ त हेरेको हेरै भएछ। वास्तवमा परिस्थिति बदल्न पनि यस्तै आँट चाहिन्छ। उसले कहाँ हुन्छ रेखा भनेर देखाउँदा यहाँनिर हुन्छ भने नदेखेपछि चक्कुले चिरिदिए। हेर्नुहोस्, अनि रेखा हेर्नुहोस् भनेर लगाइदिए। हो, एउटा आँट हेर्नुहोस् त। हो, मानिसमा पनि एउटा परिस्थितिलाई बदल्नको लागि आँट चाहिन्छ। अनि चाहिन्छ सृजनात्मक बुद्धि। त्यो सृजनात्मक बुद्धि भयो भने हरेक कुरामा वृद्धि गर्दै जान्छ मानिसलाई। हामीले समय चिन्न सक्नुपर्दछ। सफलता त हामी आफ्नै हातमा छ। म तपाईँलाई फेरि एउटा अर्को रमाइलो प्रसङ्ग पनि एउटा तपाईँलाई उल्लेख गर्न चाहन्छु। यहाँ परिस्थितिकै सन्दर्भ मिलेर आएको छ। हेनरी एभरिङ अमेरिकाका एक प्रसिद्ध अभिनेता थिए। हेर्नुहोस्, उनले the Wales भन्ने नाटकमा अभिनय गरेका थिए। नाटक हेर्न जनताको ओइरन लाग्ने गर्दथ्यो। नाटक 15 दिनसम्म चल्यो। हेर्नुहोस् है, नाटक देखाइयो दिनको 2 पटक, तैपनि दर्शकको कमी भएन। यति उत्साह भएको दर्शकहरूमा कि अझै केही दिन देखाउन अनुरोध बढ्दै बढ्दै गयो। चौतर्फी दबाव आउन थाल्यो। हेनरीलाई त्यो नाटक देखाइरहनुको लागि सबैले भनिरहन थाले। तर त्यसै बेला हेनरी बिरामी जस्तो देखिए। हेर्नुहोस् त, दुर्भाग्य। डाक्टरले त तुरुन्त आराम नगरे मुटु रोगले सताउने कुरा बताए। तर हेनरीले भने अभिनय छाड्न मानेनन्। उनले भने, मैले यिनै दर्शकका लागि काम गर्दै आएको छु, मैले उनीहरूको भावनालाई कुल्चेर म हस्पिटलमा गएर बस्न सक्दिनँ। उनले अभिनय छाड्नै मानेन। हेर्नुहोस्, फेरि अर्को 15 दिनसम्म उनले लगातार काम गरे।
15 दिनपछि जाँच गर्दा त उनको रोग हट्दै गएको पो अनुभव भयो। हेर्नुहोस् त, रोग त हट्दै गएको छ। वास्तवमा यसको कारण थियो उनभित्र रहेको त्यो उत्साह, जोस र जाँगर। विश्वासको अगाडि मृत्युले पनि झुक्नुपर्छ भन्ने भनाइ यहाँ लागू भएको छ। हेर्नुहोस्, एउटा विश्वास थियो उनमा, उनमा उत्साह थियो, जोस थियो, जाँगर थियो हेनरीमा। त्यसैले उनले त्यो अभिनय देखाइराखेका थिए, जसले गर्दा उनको त्यो रोगहरू जस डाक्टरले उनलाई चाहिँ मुटु रोग लाग्न सक्ने सम्भावना भनेर औँल्याएका थिए, त्यो सबै पो भागिदियो। हेर्नुहोस् त। जहाँ इच्छा त्यहाँ उपाय। मनमा जाँगर भए मान्छेको उन्नतिलाई कुनै पनि पहाडले छेक्न सक्दैन भन्छन् नि, कुनै पहराले पनि रोक्दैन। हेर्नुहोस्, दुवै हात नहुनेले पनि खाना बनाएर खाएको देखिन्छ। अन्धाले पनि सगरमाथा चढिसकेको छ। खै के छ त असम्भव भन्ने कुरा? आँखा नदेख्ने पनि विद्वान भएका छन् दृष्टिविहीनहरू। अपाङ्ग खोरन्ठाहरू पनि साइकल लिएर विश्व यात्रामा निस्केका छन्। हामी जे असम्भव मान्छौँ संसारमा त्यही कुरा सम्भव भइराखेको छ। यी सबैको एउटै कारण के हो त आखिर? इच्छा शक्ति र मनको चाहना। त्यसैले विश्वास गरौँ, परिस्थिति बदल्न सकिन्छ, परिस्थिति हाम्रो वशमा हुन्छ, परिस्थिति हामीले बदल्न सकिने कुरा हो। हरेक बादलमा एउटा चाँदीको घेरा हुन्छ भनिन्छ। हो, त्यस्तै हरेक व्यक्तिमा पनि एउटा त्यस्तो गुण हुन्छ। कुनै न कुनै गुण तपाईंभित्र लुकेर बसेकै छ। नत्र भने एउटा डाका कसरी वाल्मीकि बन्यो त? वाल्मीकि सुरुका अवस्थामा डाका थिए अरे, हेर्नुहोस्, डाकु थिए उनी, तर वाल्मीकि बनिदिए। त्यसैले हिजोसम्मको असम्भवहरू आज सम्भव हुन्छन्, त्यतातर्फ हामीले लाग्नुपर्दछ। हामीले परिस्थितिलाई बदल्दै अगाडि बढ्न जान्न सक्नुपर्दछ। कार्यक्रममा म तपाईँलाई आज परिस्थिति बदल्न सक्नुपर्दछ भन्ने विषयमा चर्चा गरिराखेको छु। हेर्नुहोस्, हामीले हामी भित्रको अज्ञात शक्तिलाई जगाउन मात्र सक्नुपर्दछ। समयले त्यसलाई सहयोग गर्दछ। त्यसैले हाम्रो इच्छा पनि पुरा गरिदिन्छ। हेर्नुहोस्, होइन भने कुनै विद्यालय जाँदै नगएका 18 वर्षको उमेरमा बल्ल तल्ल अक्षर चिनेका हृदयचन्द्र सिंह प्रधान पछि हिन्दी, नेवारी र नेपाली भाषाको लेखक बने। हेर्नुहोस् त, 18 वर्षमा उमेरमा विद्यालय नगएका मानिस कसरी बने होला आखिर? तपाईँले स्वामी प्रपन्नाचार्यको नाम सुन्नुभएकै छ। उनी 21-22 वर्षको उमेरतिर घर छाडेर गएका थिए। उनको नाम कालुराम राई थियो। कसरी स्वामी प्रपन्नाचार्य बनेर वेदको ज्ञाता बने त आखिर? त्यसैले समय पर्खिँदै जाँदा कवि, लेखक, सङ्गीतज्ञ, अभिनेता, खेलाडी, कलाकार आदि सबै ठाउँमा एउटा महाशक्तिको मूल फुट्दछ। त्यसले उनलाई महान बनाइदिन्छ मानिसलाई। मानिसको हृदय भावुक छ। हेर्नुहोस्, यो भावुक हृदय न त हो।
ठेस लाग्नासाथ अर्कै भएर बिउजिदिन्छ। नत्र भने यस्तो गरिबीमा कसरी महाकवि बन्थे होलान् लक्ष्मीप्रसाद देवकोटा। जाँगर र जोस भएमा यसले मानिसलाई ठुलो समस्याबाट पार लगाउन सक्दछ। यस्तै अनौठो घटना भएको थियो अमेरिकाको गृह युद्ध ताका। हेर्नुहोस्, अमेरिकाको त्यो गृह युद्ध ताका एउटा ठुलो घटना घटेको थियो। एउटा सैनिक अफिसर विद्रोही दबाउने कार्यमा खटिएका थिए। हेर्नुहोस्, त्यस्तैमा उनको खुट्टामा गोली लाग्यो, 81 गोली लाग्यो। हेर्नुहोस्, उनी अब पुरै अपाङ्ग भए। उनी मेचमा बसेर योजना बनाउन थाले। अब अपाङ्ग भइसके पश्चात त्योभन्दा बढी गर्न सक्ने केही थिएन। उनी मेचमा बसेर योजना बनाउन थाले। गर्दा गर्दै उनले एउटा घेराबन्दीको योजना नै तयार पारे। त्यो योजना सफल होला नहोला भन्ने दोधार नै थियो, तर समयले साथ दियो। त्यो योजना सफल बन्यो। विद्रोहीले आत्मसमर्पण गरे। हेर्नुहोस् है, त्यो पत्तै भएन। त्यो खबर सुन्दा त्यो अफिसर यति खुसी भयो कि उनलाई आफ्नो खुट्टा नभएको पनि पत्तो भएन। हेर्नुहोस्, ऊ 81 उफ्रियो र कुद्दै अरू साथी भएतर्फ पुग्यो। उसको त्यो खुट्टा छैन भन्ने कुरालाई यादै भएन, उफ्रिएर कुद्न थाल्यो। अब हेर्नुहोस्, यो देख्दा सबैजना छक्क परे। यो कुनै काल्पनिक कथा होइन। हेर्नुहोस् है, यो अमेरिकाको गृहयुद्धताका भएको घटना, वास्तविक घटना नै थियो। यो वास्तवमा मनको उत्साहले नै उनलाई त्यो शक्ति प्राप्त भएको थियो। उत्साहले नै जीवनलाई दुःखबाट सुखतिर मोड्ने साँचोतर्फ लगिदिएको थियो उसलाई। वास्तवमा प्रत्येक व्यक्तिको शरीरमा शक्तिको भण्डार रहेको हुन्छ। हेर्नुहोस्, कोही पनि हामी मानिस छैन जसको भित्री कुनै न कुनै एउटा शक्ति नहोस्। त्यसबारे थाहा नहुनु चाहिँ अज्ञानता हो। हामी हो त्यही अज्ञानी भएर बाँचिराखेका छौँ। समस्या पर्नासाथ त्यस्ता सागरको स्रोतहरू खुल्न थाल्दछन् मानिसलाई। त्यसबेला व्यक्तिको अर्को बाटो खोलिदिन्छ, एउटा नयाँ राजमार्ग आउँछ। मानिस भन्छन् नि, त्यही भएर ठिक छ, मैले यसमा सफलता हासिल गरिनँ भने के भयो त, मेरा झनै बाटाहरू खुल्दै गएका छन्। हो, यसरी सोच्नुपर्दछ। किनकि तपाईँ काहीँ ठेस लाग्नुहुन्छ भने तपाईँ अर्को बाटो अवश्य पहिल्याउनुहुन्छ। भित्री मनले बाहिरी मनलाई अब सघाउन थाल्दछ। अब मानिस सङ्कटसँग जुझ्न सक्ने हुन्छन्। यस्तो अवस्थामा काम बनेकोमा अथवा ज्यान जोगिएकोमा मानिस दङ्ग पनि पर्छन्। यस्तो संसारबाट पार लगाउन मान्छेलाई उसकै भित्री सहयोगले, शक्तिले सहयोग गरेको हुन्छ। हेर्नुहोस्, वास्तवमा मान्छे त्यो बुझ्दैन। आखिर यस्तो शक्ति हामी भित्रै पनि छ। तपाईँभित्र एउटा शक्ति लुकेर बसिराखेको छ। हेर्नुहोस्, यसको लागि त केवल अनुभव र ज्ञानको खाँचो छ। जब अनुभव र ज्ञान हुन्छ नि, तपाईँले त्यसलाई बाहिर निकाल्न सक्नुहुन्छ। हेर्नुहोस्, म एउटा सामान्य नेपाल कृषि प्रधान देश हो। खेतीमा लागेका मानिसलाई हेरौँ त कस्तो आश्चर्य छ। मान्छे 18 घन्टा काममा खट्दछन्, बिहानदेखि बेलुकासम्म खटेको खटै गर्दछन्। अझ विशेष गरेर महिला आफ्नो परिवारको सेवाको लागि सधैँ रहिरहन्छन्। त्यहाँ त काम नै तपस्या हो। त्यसो नगरे कसरी जीवन धान्ने? त्यो प्रकृतिले पनि त्यसलाई बुझेको छ। त्यसैले त उनीहरूलाई यस्तो शक्ति दिएको हो। बिचराहरूलाई बिरामी हुने फुर्सद नै छैन, न रोगले सताउने फुर्सद, न त शोकले सताउने फुर्सद। यो नै जोस जाँगरको ज्योति हो। उनीहरूलाई अलिकति सिप र अलिकति ज्ञान बाँडौँ त 5 वर्षमा त्यो ठाउँ नै अर्को बनिदिन्छ, जीवनशैली नै अर्को बनिदिन्छ। हामीले हाम्रो जीवनशैली आफैले परिवर्तन गर्न सक्छौँ। त्यसैले विश्वास गरौँ, परिस्थिति बदल्न सकिने सम्भावना प्रशस्तै छ। समाजमा कोही गरिब होला, फरक पाटो हो त्यो।
त्यो न त प्रकृतिको खेल हो, न त ईश्वरको त्यो ईश्वरले त्यो दिएको खेल नै हो त्यो। या त आफ्नै दोष हो या त समाजको दोष हो त्यो। पहिलो कुरा व्यक्ति आफै लाग्नु पर्दछ। परिश्रमलाई पूजा सम्झनु पर्दछ भने ज्ञान र सिपलाई चाहिँ मानिसले ईश्वर भगवान सम्झनु पर्दछ। म फेरि दोहोऱ्याउँदछु, यहाँ ईश्वर भन्नाले कुनै एउटा धर्म विशेषको ईश्वर अथवा भगवानसँग मैले जोड्दै छैन। तपाईँ जुन धर्म मान्दै हुनुहुन्छ त्यही धर्मको तपाईँको एउटा आस्थाको व्यक्ति हो, त्यही हो ईश्वर भनेको। त्यसैले हामी विश्वास गरौँ। विश्वास नै सफलताको साँचो हो। हुन त भन्न सजिलो गर्न गाह्रो भन्ने भनाइ छ नि हामीमा। भनाइ सयमा सय नै साँचो हुन्छ। हेर्नुहोस्, मान्छेले समय चिन्नु पर्दछ अनि बुझ्नु पर्दछ अनि आफ्नो सामर्थ्यलाई बुझ्नु पर्दछ। घाँटी हेरेर हाड निल्नु भन्ने हाम्रो उखान नै छ नि, त्यो पनि बुझ्नु पर्दछ। सम्झौँ, एउटा घर छ, छानो त बलियो थियो तर गाह्रो लड्न लाग्यो, छानो नभत्काई नै गाह्रो फेर्नु पर्यो। यो पनि सम्भव छ, असम्भव भन्ने कुरै छैन। हेर्नुहोस्, यस्ता उदाहरण सय छन्, हजार छन्, जति पनि हुन्छन् यस्ता उदाहरणहरू। मानिसहरू यो समाजमा बुद्धि लगाएर आफ्नो भित्रको त्यो लगनशीलतालाई बाहिर उजागर गरेर आफ्नो सिपलाई प्रयोग गरेर सफल बनिराखेका मानिसहरू छन्। आफू अनुसार आफ्नो परिस्थिति बदल्न सक्नुपर्दछ। आफू अनुसार जसले आफ्नो परिस्थितिलाई बदल्दै जान्छ त्यही नै मानव जातिको धर्म हो, त्यही नै मानव जातिको सफलता हो। हामी केवल दुःख झेल्न र गरिबीमा बाँच्नका लागि मात्र त जन्मेका होइनौँ नि। आखिर संसारमा दुःख पनि छ, सुख पनि छ। दुःख हटाउने त उपाय जान्नु पर्दछ। हामी सुख हटाउने कोसिस गर्दैनौँ नि, फेरि दुःख हटाउनलाई कोसिस गर्नुपर्दछ। दुःख देखेपछि आत्तिएर भागेर कहाँ हट्छ र? त्यसको लागि त सिप जान्नु पर्दछ। दुःखलाई अवसर सम्झिएर सुखमा बदल्न सक्नुपर्दछ। गरिबी भनेको पनि एउटा अज्ञानताको एउटा रोग हो। यो रोगलाई पनि हटाउने विविध उपायहरू हुन्छन्। मानिस मेरो गरिबीले गर्दा गर्न सकिनँ भन्छ नि, अह त्यस्तो होइन, त्यसलाई हटाउन सक्नुपर्दछ। हजारौँ बाटोहरू छन्, मात्रै त्यो बाटो हिँड्न जानुपर्दछ अनि गन्तव्यमा पनि पुगिन्छ। जुन बाटोमा तपाईँ जानुपर्ने त्यो बाटो छोड्नुभयो भने त कहाँ पुग्नुहुन्छ र? त्यसका लागि त खालि लगनशीलता चाहिन्छ र परिश्रम चाहिन्छ अनि मेहनतको खाँचो छ र तपाईँको सोच नै प्रबल हुनुपर्दछ। यसो गर्न सक्नुभयो भने अथवा हामीले सक्यौँ भने यो संसारमा असम्भव भन्ने चिज केही हुँदैन। हामीले परिस्थितिलाई हामी अनुकूल नै बनाउन सक्दछौँ। जस्तो सुकै परिस्थितिमा पनि हामी जुझ्न सक्नुपर्दछ। परिस्थिति अलिकति प्रतिकूल हुने बित्तिकै भाग्ने काम गर्नु हुँदैन। परिस्थिति आफैले आफू अगाडि आफूले गर्दाखेरि आउने चिज हो। हेर्नुहोस्, परिस्थिति भनेको यदि बिग्रिएको तपाईँलाई परिस्थिति आउँदछ भने त्यो तपाईँले बनाउने चिज हो त्यो। तर त्यसलाई कसरी परिवर्तन गर्ने भन्ने कुरा पनि तपाईँमा नै निर्भर रहन्छ। त्यसैले परिस्थितिलाई बदल्नुहोस्, जस्तो सुकै परिस्थितिमा पनि सामना गरेर अगाडि बढ्नुहोस्। तपाईँको सफलता अवश्य तपाईँकै हातमा छ। हवस् त, तपाईँको सफल जीवनका लागि हाम्रो अभियान सकारात्मक सोच, पोजिटिभ थिङ्किङ आजका लागि यहीँ समाप्त भएको छ। तपाईँको आजको दिन अत्यन्तै शुभ रहोस्। तपाईँको हरेक गतिविधिले एउटा सार्थकता पाउन्। रेडियो अभियानको हार्दिक मङ्गलमय शुभकामना छ तपाईँका लागि। कार्यक्रममा सँगै रहिदिनु भयो, साथ दिइदिनु भयो, तपाईँको यो साथलाई म उच्च प्रशंसा गर्दछु। प्राविधिक कक्षबाट साथ दिने मित्रसहित म सुरेश अधिकारी कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँ अनि हाम्रो भेट भोलि अर्को नयाँ श्रृङ्खलाको साथ सकारात्मक सोच, पोजिटिभ थिङ्किङमा हुने नै छ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।